एउटा नयाँ हुनु, नयाँ गरी जन्मिनु भन्दाखेरि प्रभुले कोही यदि नयाँ गरी जन्मिएन भने त्यो परमेश्वरको राज्य त्यसले देख्दैन भन्दा निकोदेमसले म यत्तिको बुढो भइसकेँ के म फेरि आमाको गर्भमा जाने भनेर क्वेसन गरे। अहिले इसाई जगतलाई संसारले सोधिरहेको क्वेसन पनि यही हो। तर मानिसहरू कोही कुलतमा फस्यो भने, कोही रोगी बिरामीले ग्रस्त भयो भने मण्डली गएर निको हुन्छु, बदलिन्छु भन्ने आशाले जान्छन् र बदलिरहेका पनि छन्। र वास्तवमा बदलिनुपर्ने कुरा चाहिँ निको हुन्छन् मान्छेहरू, कतिपल्ट मण्डली जान्छन्, कतिपल्ट मण्डली निरन्तर जाँदैनन्। र बाइबलले भन्छ प्रभु येशूले चाहिँ मानिसलाई परिवर्तन, ट्रान्सफर्मेसन, परिवर्तन गराउन सक्नुहुन्छ। र कतिलाई के लाग्छ भने मण्डली लगिदियो, फुत्त छोडिदियो, यो निको भयो भइगयो नि, यो परिवर्तन भयो भइगयो नि भन्ने प्रकारको विचार पनि छ मानिसहरूमा। तर येशू ख्रीष्टमा निरन्तर लागिरहने, येशू ख्रीष्टमा आस्था विश्वास सँगसँगै प्रार्थना अनि उहाँको वचन अध्ययन गर्नुपर्ने हुन्छ। यहाँनिर बाइबल, पवित्र धर्मशास्त्र बाइबल भजन सङ्ग्रह 103:5 परमेश्वरले तँलाई चाहिँ म गरुडलाई चाहिँ तेरो जीवन नयाँ हुनेछ भनेको छ। मलाई अलिकति गरुडको विषय भन्न मन लाग्यो। गरुड चाहिँ एक प्रकारको त्यो उड्ने पक्षी हो र बुढापाकाले भन्छन् यसलाई ठुलो चरा पनि भनिएको छ। र गरुड उडिरहेको बेला धरतीमा छाया पऱ्यो भने पनि त्यो गरुडको छायाले अजिङ्गारहरू टुक्रा टुक्रा हुने, सर्पहरू, अनि बिजुली चम्किरहेको बेला चट्याङ हान्ने भन्ने कुराहरू हामीले सुन्दै आएका कुराहरू हौँ। अनि त्यो बेला चाहिँ कतिवटा सर्पहरू चाहिँ मर्ने कुराहरू छन्। र गरुडले चाहिँ परिवर्तन, अनि गरुड जस्तै तेरो जवानी नयाँ होइजाओस् भनेको छ। अनि मानिसहरू पचासौँ 80 वर्षका मानिसहरू प्रभुको भजन गीतहरू वचनले मन छोएर चर्चमा आउँछन्, कोही रोगी बिरामीबाट निको हुनलाई आउँछन्। अनि यो वचन सुन्दाखेरि साँच्चैकै मान्छे बुढो मान्छे आएर जवानी हुने हो र भने जस्तो पनि लाग्न सक्छ, तर होइन। शारीरिक रूपमा शरीर जवान नभए तापनि स्पिरिचुअली आत्मिक रूपमा मानिसहरू साँच्चै जवान हुन्छन्, साँच्चै तेजिला हुन्छन्, साँच्चै प्रभुको त्यो वचनले अन्धले आँखा देख्नेछ, बहिरोले सुन्नेछ र लङ्गडाहरू हिँड्नेछन् भन्ने कुराहरू चाहिँ पुरा भएको छ। र त्यसको निम्ति चाहिँ सुरुमा यूहन्ना 1:12 अनुसार उसले प्रभु यीशुलाई मुक्तिदाता र प्रभु भनी आफ्नो जीवनमा एक्सेप्ट गर्नु पर्यो, ग्रहण गर्नु पर्यो, स्वीकार गर्नु पर्यो। अनि पछि बुझ्दै गएर मत्ती 28:18-20 अनुसार त्यहाँ येशू ख्रीष्टले स्वयंले चेलाहरूलाई दिनुभएको महान आज्ञा, अन्तिम आदेश पनि भन्न चाहन्छु म प्रिय मित्रहरूलाई, उहाँहरूले चाहिँ खालि ग्रहण गरेर मात्रै सीमित पुग्दैन, किनकि मर्कुसको पुस्तकले भन्छ विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने चाहिँ पहिल्यै दोषी ठहरिनेछ भन्ने कारणले विश्वास गर्नु एउटा सबभन्दा ठुलो कुरा हो। प्रभुमा जन्मिनु र उहाँको अधिकार पाउनु, स्वर्गीय राज्यको अधिकार पाउनु, सन्तान हुने अधिकार पाउनु एउटा कुरा हो, एउटा पाटो हो भने बप्तिस्मा लिनु अर्को मेन पाटो हो। किनकि यहाँ मत्ती 28:18-20 लेखेको छ, यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिमसम्म गएर प्रभुको सुसमाचार गवाइदेऊ, साक्षी देऊ र जतिले सुन्छन् तिनलाई पिता, पुत्र, पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ र मैले आज्ञा गरेका सबै कुरा सिकाऊ, किनकि युगको अन्त्यसम्म तिमीहरूको साथमा छु भन्नुभएको छ। र त्यो मानिसले बप्तिस्मा लिनु जरुरी छ। अनि कति मान्छे ग्रहण गर्ने, निको हुने, अनि मेरो यो भोजमा जानुपर्छ, मेरो इष्टमित्रहरूले राम्रो मान्दैन, अनि कतिले निको भए भइहाल्यो भनेर बप्तिस्माहरू लिन मान्दैनन्। तर बुझेर गहिरेर प्रभु यीशुलाई आफ्नो जीवन, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, अब हेर नयाँ आएको छ भन्छ। अनि हाम्रो पुरानो स्वभाव चाहिँ जसरी प्रभु यीशु चिहानमा गाडिनुभयो, हाम्रो पुरानो स्वभाव जस्तै ईर्ष्या, डाहा, क्रोध, होइन, झैझगडा, कुलतहरू, पिङ्कटपन, त्यस्ता कुराहरू, नराम्रा सोचाइ, नराम्रा विचार चाहिँ लगेर गाड्नु, दफन्याउनु जरुर छ। र बप्तिस्मामा त्यो सबै पुरानो गाडेर अनि नयाँ तरिकाले स्वयं प्रभु यीशु पनि बप्तिस्मा लिनुभयो। उहाँ चाहिँ पापी भए कारण होइन, तर एउटा हामीलाई सिकाउनलाई बप्तिस्मा लिनुभयो। उहाँ चाहिँ धर्मी हुनुहुन्थ्यो, निष्खोट हुनुहुन्थ्यो, पवित्र हुनुहुन्थ्यो, तर उहाँ हामीलाई मानव जातिलाई सिकाउनलाई उहाँ बप्तिस्मा लिनुभयो। र बप्तिस्मा लिनु अगाडि उहाँलाई पुत्र भनेर सम्बोधन गरेको छ भने बप्तिस्मा लिएर जब जब येशू बाहिर निक्लिनुभयो त्यहाँ यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु भनेर स्वर्गको ढोकाहरू उग्रेको छ, स्वर्गबाट आवाज बाँडी आएको छ र ढुकुर पवित्र आत्मा ढुकुरको रूपमा आएर येशू ख्रीष्टको दाहिने बाहुलीपट्टि बस्नुभएको छ र त्यहाँनिर पवित्र आत्मालाई खुल्ला रूपमा देख्न पाइएको छ। र बप्तिस्मा लिनु भने चाहिँ यूहन्नाले पनि भने, म चाहिँ एउटा पश्चातापको बप्तिस्मा दिन्छु, तर मभन्दा पछि कोही आउँदै हुनुहुन्छ जो पहिल्यै हुनुहुन्थ्यो र उहाँको जुत्ताको फित्ता खोल्ने योग्यको म छैन, उहाँले चाहिँ पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ भनेको छ। र यूहन्नाले दिएको बप्तिस्मा चाहिँ एक प्रकारको पश्चातापको बप्तिस्मा हो। र बप्तिस्माबाट यदि कोही जन्मिएन भने, पानी र आत्माबाट यदि कोही जन्मिएन भने ऊ परमेश्वरको राज्यलाई उसले चिन्नु सक्दैन, देख्नु सक्दैन, बुझ्नु सक्दैन, अनुभव गर्नु सक्दैन र संसारलाई आफूले पाएको कुरा बाँड्नु सक्दैन र त्यो हुनुपर्छ। र कतिजना चाहिँ बप्तिस्मा लिएर पनि एउटा भातलाई पानी नपुगे जस्तो कचल्टिरहेका हुन्छन्। तिनीहरूलाई शिक्षा, सन्देश अनि लगनशीलताको कमीले हो। र म के भन्न चाहन्छु यो मिडिया मार्फत भने, सबै मानिसले बाइबल अध्ययन गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ र कतिलाई दोस्याउने बानी हुन्छ, दोस्याउने बानीहरू चाहिँ हामीले रोक्नुपर्छ। येशूले अरूलाई नदोस्याऊ ताकि तिमी पनि दोषी नठहर्यौ भनेको छ। र गरुडले चाहिँ अघि मैले भजन सङ्ग्रह 103:5 जोड्न चाहेको थिएँ। अनि गरुडले चाहिँ कहिले पनि अरूलाई होइन, आफैलाई ठुङ्ने गर्छ। र 3.5 वर्षसम्म प्रभु येशूले 12 चेलालाई तालिम दिँदा उहाँले एकदमै आफ्नो 33.5 वर्षको धरतीको जीवन जियाइमा 3.5 वर्ष आफ्ना 12 चेलालाई उहाँले तालिम दिनुभयो र उहाँले शक्ति दिनुभयो, आज्ञा दिनुभयो र ती चेला जस्तै भएर सेवा गर्नलाई, येशू जस्तै हुनलाई हामीले पनि गरुडले एउटा पाठ सिकाएको छ। अनि नेपालको मण्डलीहरूलाई यो मलाई लाग्छ खाँचो छ, सिङ्गो मुलुकलाई, सिङ्गो जगतलाई खाँचो छ। र गरुडले चाहिँ कहिले पनि अरूलाई ठुङ्दैन। नयाँ हुनुको अर्थ चाहिँ उसको चाहिँ एक प्रकारको दृष्टान्त छ, म भन्न चाहन्छु। उसको आँखाको हेराइ अति तेजिलो हुन्छ। क्रिस्चियन जीवनको आत्मिक आँखा खोलिनुपर्छ। गरुड जति माथि उच्च स्थानसम्म उडे पनि गरुडले पहिलाको ठाउँमा हेर्छ, पहिलो ठाउँमा हेर्छ। अनि त्यो अर्थ चाहिँ के हो भन्दाखेरि हामी जुन देश अमेरिका, युरोप जाने कतिको आशा हुन्छ, त्यो पनि राम्रै कुरा हो, तर जहाँ पुग्छौँ हामी यो देशको प्रधानमन्त्री, राष्ट्र अध्यक्ष अनि राष्ट्र प्रमुख बन्छौँ भने पनि कुनै देशमा राजदूत बनेर जान्छौँ भने नि हाम्रो देशलाई, नेपाललाई हामीले हेर्नु जरुर छ। मण्डललाई मात्र हेरेर सीमित हुने, हाम्रो सिङ्गो मुलुकलाई, हामी नेपालमा जन्मेका हौँ, नेपाल कसरी बचाउने, नेपाललाई कसरी समृद्धशाली, कसरी शक्तिशाली, कसरी आशिषमय, कसरी सुन्दर बनाउने भन्ने यो आफै पनि इतिहासमा एउटा सुन्दर देश, एउटा हिमालको देश, एउटा सगरमाथा शिखर भएको देश छ भने नेपाललाई कसरी उच्च स्थानमा पुर्याउने भनेर आफ्नो नेपालमा म जन्मेँ, यहाँ हुर्केँ, यहाँ प्रभु यीशुमा बाँचेँ। अब म एउटा व्यक्ति थिएँ, व्यक्तित्व विकास भयो, म को हुँ मैले चिनेँ, अब मैले देशलाई के गर्नुपर्छ, मण्डलीलाई के गर्नुपर्छ, सिङ्गो मुलुकलाई, सिङ्गो जगतलाई मैले के गर्नुपर्छ भन्दा चाहिँ गरुडले चाहिँ जति उच्च स्थानमा उडे पनि पहिलाको ठाउँमा हेर्ने भने चाहिँ आफू जन्मेको मुलुक नेपाल हो। कतिले अरू देशमा गएर नागरिकता लिन्छन्, अरू देशमा गएर त्यहाँको नागरिक बन्छन्, नेपाललाई फर्केर हेर्दैनन्, तर हामीले यो देशलाई हेर्नुपर्छ भन्ने मेरो एउटा मूल्य मान्यता हो। र दोस्रो कुरा चाहिँ गरुडले आफ्नो घाँटीनेरी कपाल हुँदैन, तर उसको टाउको चाहिँ फर्सी जस्तै चिल्लो हुन्छ अनि शरीरभरि भएका रौलाई आफ्नै ठुटोले ठुङ्गेर सबै निकाले, यतिसम्म कि रगत पछि हुन्जेल ऊ निकाल्छ र उसले एउटा चट्टानभित्र पस्नु जान्छ र उसको 3.5 महिना जतिमा उसको त्यो काइँयो, परेवाको काइँयो जस्तो कपालहरू पलाइसकेपछि ऊ त्यो टोड्कोबाट निक्लेर आउँछ चट्टानबाट, अनि उसले चाहिँ आफ्नो रौँ पलाउँछ। अनि हाम्रो जीवनमा भएका पुरानो स्वभाव, जसरी आदममा भएका स्वभावहरू, किनकि हामी त्यो आदमबाटै बगेर आएको पुर्खा भएका कारण ती पुराना स्वभावहरू, ईर्ष्या, डाहा, क्रोध, नराम्रा कुराहरू, कुविचार अनि नराम्रा सोचाइहरू, म गरिब छु, म तुच्छ हुँ, म केही गर्नु सक्दिनँ, राज्यले नि मलाई दोस्रो दर्जाको नागरिकमा हेर्छ, म किन झुकिएर इसाई भई नभनिकन त्यो गरुडले चाहिँ अरूलाई होइन, आफैलाई ठुङ्गेर आफूलाई बाइबललाई ठुङ्ने तरिका चाहिँ हामीसँग ठुटो छैन, नङले कोट्याउने भन्न खोजेको होइन। बाइबल चाहिँ मैले बाइबललाई एउटा नयाँ नाम दिएको छु प्रियहरू, यो मिडिया मार्फत भन्न चाहन्छु, टेलिभिजन मार्फत। बाइबल चाहिँ एउटा आत्मिक ऐना हो, जुन एउटा ग्लासको सिसाको ऐनाले चाहिँ बाहिर शरीर देखिन्छ भने यो बाइबलले चाहिँ आफ्नो चरित्र, आफ्नो हृदयभित्र भएका कुराहरू अनि जन्म दिने बाबुआमासँग खोल्न नसकेका कुराहरू, सँगै आफैसँग रहेकी जीवनसाथीसँग खोल्न नसकेको कुराहरू पनि बाइबलले छर्लङ्ग देखाइदिन्छ। अनि बाइबलले आफूलाई अध्ययन गर्नु, हेर्नु, पानो पल्टाउनु चाहिँ येशूसँगै हातेमालो गरे जस्तो हो। र 2000 वर्ष, करिब 2018 वर्ष अगाडि धरतीमा येशू आउनुभयो र यूहन्ना 1:1 लेख्छ, वचन देहधारी हुनुभयो। वचन परमेश्वर हुनुहुन्छ स्वयं, देह शरीर हो, धारी प्रकटीकरण। उहाँ आउनुभयो र आफ्नो कार्यभारलाई निभाउँदै सकाउँदै मानिसहरूलाई सुसज्जित गर्दै, रोगीहरूलाई निको पार्दै, लङ्गडाहरूलाई खुट्टा दिँदै, अन्धोलाई आँखा दिँदै सबै काम सिद्धाएर उहाँ स्वर्ग जानुभयो। अनि हामी पनि येशू जस्तै हुने हो भने गरुडले अरूलाई होइन आफैलाई ठुङ्छ। हामीलाई ठुङ्नु जरुरी छ। त्यो ठुङ्गे औजार अघि नै मैले अवगत गराइसकेँ प्रियहरू। यो पवित्र धर्मशास्त्र बाइबल जति पढ्छौँ, यो बाइबल चाहिँ एक धारे होइन दुई धारे तरवार हो। यसले अरूलाई मात्रै काट्दैन, स्वयं पढ्नेलाई पनि काट्ने काम, खार्ने काम, बनाउने काम गर्छ। किन येशू ख्रीष्टको बाणीले कहिले पनि मास्दैन। उहाँको वचन जीवित छ र उहाँको वचनले चाहिँ मानिसलाई बनाउँछ। किन बनाउँछ भन्दाखेरि पावललाई दमस्कसको बाटोमा घोडाचढीको यात्रामा इसाईहरूलाई मार्ने एउटा अधिकार पत्र बोकेर हिँडिरहेको बेला चेलाहरूलाई काट्ने एउटा अधिकार पत्र लिएर उसले मार्दै काट्दै मण्डलीलाई सताउँदै हिँडेको थियो। किन उसैले भनेको छ, मैले सबैले भन्दा बढी काम गरेँ सन्तहरूमध्ये, तर म दुखी छु, आफूलाई तुच्छ ठान्छु, किनकि मैले प्रभुको मण्डलीलाई सताउने गरेको थिएँ भनेको छ। र येशू ख्रीष्टले पावललाई त्यो अवस्थामा बोलाउनु भयो, चुन्नुभयो। अनि पावलले पनि आफ्नै जीवनलाई उनले परिवर्तन गरेर उनले साउलबाट बदलेर पावल भएर उनले ठुलो काम गरे। अहिले एफिसस, कोरन्थी जहाँ जाउँ, फिलिपी जाउँ, पावलले स्थापना गरेको मण्डली कुराहरू बाइबलमा लेखिएको छ। र अहिलेका मानिसहरूले पनि त्यो गरुडले चाहिँ आफूलाई ठुङ्नु जरुर छ। अनि ठुङ्गेपछि त्यत्तिकै सीमित रहँदैन, त्यो चट्टानबाट गरुड निक्लिन्छ, उसको नयाँ भएर काहीँ पोला। अहिलेका स्टुडेन्टहरू 3.5 वर्ष एउटा बाइबल कलेज 2 वर्ष 3 वर्ष अवधि पढेर आएपछि कोही सेकुलर काममा लाग्छन्, तर कोही कोहीले मात्रै मौका पाउँछन् चर्चमा आएर सेवा गर्ने। अनि त्यो बदलेका हुन्छन्, परिवर्तन भएका हुन्छन्। ती मान्छेले आएर ती चेलाहरूले, ती पढेर आएकाहरूले जसरी गरेको थिए येशूका चेलाहरू त्यस्तै सेवा गर्नु जरुर छ, मानिसहरूलाई परिवर्तन गराउनु जरुर छ। र संसार कति मानिसले चर्चमा लगिदियो भने मान्छे परिवर्तन हुन्छ भनेर विचार गर्छन्। र एउटा दृष्टान्त भन्न मन लाग्यो मलाई। त्यहाँनिर हेऱ्यौँ भने एउटा बुढो मान्छेले बिरामी भएर आफ्नो छोराले बाउलाई बोकेर हस्पिटल पुर्याउँछ। अनि हस्पिटलको इमर्जेन्सीको अगाडि गएर नाम लेखाउन कुदिरहेको हुन्छ। अनि पछि हेर्दा उसले बुवालाई पाउँदैन। अनि बुवाले चाहिँ एउटा हस्पिटलको ढोका आफै स्प्रिङले खोल्ने हुन्छ। अनि त्यहाँबाट एउटा एकदम भर्खर एउटा वृद्ध नर्स आएर भित्र पसेकी हुन्छन्। अनि उनको आफ्नो ड्युटी गर्छिन्। अर्को एउटा कम्मर छिनेकी अलिकति छरिती पातली नर्स निक्लेर जाँदा, ओहो यो ढोकाबाट लिएर मेरी बुढीलाई पनि यो ढोकाबाट भित्र छिराइदियो भने त एकदम भर्खरकीबाट आउने रहेछ भनेर बुढा निको भएर छोरालाई खोज्दै, ल तेरी आमा गएर यहाँ ढोकाबाट लिएर छिराइदिए छिटो, म यहाँ छु, तैँले कहाँ हराइस् भनेर बाउले छोरालाई खोज्छ, छोराले बाउलाई खोज्छ। अनि बुवा तपाईँको टिकट काटे, तपाईँ कहाँ जानुभयो, मैले खोजेँ भन्छ प्रतीक्षालयबाट छोराले। अनि बुवाले म निको भइसकेँ, अलरेडी निको भएँ, गएर आमालाई लिएर यो ढोकाबाट छिराइदिए। किन बुवा भन्दाखेरि यहाँबाट एउटा मोटी एउटा नर्स भित्र जानुभएको थियो, एकछिनमै भर्खरकी भएर बाहिर निक्लिन्, आमालाई लिएर ढोकाबाट छिराइदियो भने छोराले बाउको सल्लाह अनुसार आमाले ढोका छिराएर निक्लिँदा आमा जस्ताको तस्तै थिइन्। चर्चमा आएर खालि भित्र पस्दैमा भजन गाउँदैमा निको हुँदैन, मान्छेको जीवन परिवर्तन हुँदैन। अनि यसरी एक औँलाले अरूलाई दोस्यायो भने आफूलाई तिनवटा औँलाले देखाइरहेको हुन्छ प्रियहरू। अनि एउटा बुढी औँठो चाहिँ स्वर्गतिर फर्केको हुन्छ। अनि हामीलाई येशूले भन्नुहुन्छ, अरूलाई नदोस्याऊ, तिमी दोषी ठहरिन्छौ, तिमीले मलाई हेर भनेर प्रभु येशूले यो बुढी औँठो चाहिँ माथितिर फर्केको छ। अनि हामी दोस्याउने कुराहरू त्याग्यौँ भने, अनि बाइबल अध्ययन गऱ्यौँ, प्रार्थना गऱ्यौँ भने हामी साँच्चै परिवर्तन हुन सक्छौँ। नत्र त त्यो वृद्ध मानिसले एउटा बुढी नर्स आएर छिरेकी छिटी निक्ली अनि तेरी आमालाई लिएर यहाँबाट भित्र पसाएर ऊ भर्की हुन्छ भने जस्तै एउटा कथा मात्रै हुनसक्छ, हात्ती आया फुर्सा हुनसक्छ। साँच्चै मन तन आत्मा प्राण शरीरले नै प्रभुलाई पछ्यायौँ भने, बाइबल अध्ययन गऱ्यौँ भने साँच्चै पनि मानिसको जीवन परिवर्तन हुन्छ। बाइबल अध्ययन गर्नु पर्यो, बाइबलमा के छ त्यो पढ्नु पर्यो र प्रभु यीशुले भनेको आज्ञा मध्येको सबै आज्ञा पालन गर्नु पर्यो। र गरुडले चाहिँ आफूलाई ठुङ्गेर चट्टानमा मात्रै पस्दैन। अनि हामी चाहिँ के अरे तपाईँ मेरो किल्ला, तपाईँ मेरो चट्टान भनेर गाउँछौँ येशू ख्रीष्टलाई है। अनि एकदमै राम्रो कुरा हो। र येशू चट्टान हुनुहुन्छ, ऊ ढुङ्गा चट्टानभित्र पस्छ।
त्यहाँ बदलेर बाहिर निक्लिन्छ। यदि हामी स्वर्ग राज्य प्रवेश गर्ने हो भने येशूमा साँच्चै भित्र पस्न जरुर छ। चट्टानमा गरुड जसरी आफ्ना पुराना कुराहरू उखालेर गरुड चट्टानभित्र पस्यो अनि नयाँ पाउला पलाएर ऊ एउटा नयाँ भएर निक्ल्यो। हामी येशू ख्रिस्टमा साँच्चै लुकाइएका रौँ। एफिसी 2:10 अनुसार हामी असल कामको लागि सृजिएका हौँ भने हामी बदलिनु जरुर छ, परिवर्तन हुनु जरुर छ। परिवर्तन हुनलाई येशूलाई नजिक नजिक हुन चाहन्छु। तपाईँको नजिक भने खालि येशूलाई खेद्ने होइन, येशूलाई साथै लिएर हिँड्नु हुनुपर्छ। र मलाई लाग्छ त्यो गधाको बछेडो माथि प्रभु येशू चढेर हिँड्दाखेरि त्यहाँ मानिसहरूले स्याउला काटेर ओछ्याइदिए, आफ्ना वस्त्र खोलेर ओछ्याए, तर येशूको पाउ खुट्टा होइन, गधाको खुट्टाले त्यो स्याउला वस्त्र टेकेको थियो। हामी येशू ख्रिस्टलाई बोकेर हिँड्ने गधा, हामी डङ्की हौँ, हामी ठुलो वरिष्ठ निकै हो, मान्छे पढ्छ, हासिल गर्छ विद्याहरू, विद्यावारिधिहरू अध्ययन गर्छ मान्छे, अनुभवले निकै यहाँ वैज्ञानिकहरू जन्मे, तर डक्टरहरू जन्मे, कतिजना एउटा छालाको डक्टर छ भने मुटुको हुन सक्दैन, अनि स्त्री रोग विशेषज्ञ छ भने ऊ हड्डीको हुन सक्दैन। बिएनबीले एउटा उपचार गर्छ भने न्युरोले अर्को गर्छ। तर येशू ख्रिस्ट त सर्वथोकको डक्टरको महाडक्टर हुनुहुन्छ, वैद्यको महावैद्य हुनुहुन्छ। उहाँलाई हरेक कुरा थाहा छ उहाँलाई। अनि उहाँभित्र लुकाइनुपर्छ हामी, उहाँभित्र पस्नलाई। जसरी मोसालाई तैँले टेक्दै गरेको जमिन चाहिँ पवित्र छ, मोसा मोसा जुत्ता खोल भने चाहिँ कति मानिसहरू प्रभुको आवाज सुनेर, प्रभुको अनुयायीहरूको सुसमाचारको आवाज सुनेर आउँछन् चर्चमा, तर जुत्ता खोल्नुको अर्थ चाहिँ त्यो जुत्ता खोलेर खालि र्याकमा राख्ने होइन। पापका जुत्ताहरू, लोभका जुत्ताहरू, लालचका जुत्ताहरू, ईर्ष्याका, डाहाका, अक्षमाका, अशान्तिका, आफूलाई खालि दोस्याउने, म केही गर्न सक्दिनँ भने कमजोरीपनको जुत्ताहरू खोल्नुपर्छ। अनि येशू ख्रिस्टले पनि सेवकाईको अन्तिम अवस्थामा 12 चेलाको खुट्टा धुने इच्छा गर्नुभयो। अनि खुट्टा धुने क्रममा उहाँ पत्रुस कहाँ आउनुभयो। अनि उहाँले त्यहाँनिर हामी नुहाउन थाल्यौँ भने बाथरुमतिर तौलियाहरू कम्मरमा बेर्दैनौँ, हामी भित्तामा झुन्डाउँछौँ, बाटामा पानी खन्याउँछौँ, ठिकै छ। तर प्रभु यीशुले तौलिया झुन्डाउनु भयो, झुन्डाउनु भएन, तौलिया कम्मरमा बाँध्नुभयो र त्यो कम्मरमा बाँधेको तौलिया चाहिँ तपाईँको चाहिँ नि अनि सबैको गोडा चाहिँ पाउ धोएर पुस्नुभयो। आज हामी तौलिया किनेर विश्वमै बाँड्न, मानिसलाई परिवर्तन गर्ने त्यो पुस्न त सक्दैनौँ होला, तर एउटा त्यस्तो तौलिया बाँड्न सक्छौँ एकैचोटि विश्वलाई। त्यो तौलिया प्रार्थनाको तौलियाले जीवनमा अतिभन्दा अति पीडित, आफूलाई सुसाइड गर्न लागेका, आफूलाई धरतीबाट बिदा गर्न लागेका, रोगले सिद्धिएका, ब्याङ्क ब्यालेन्स सिद्धिएका, उपचार गर्दा गर्दा घरले त्यागेका, डक्टरले त्यागेका, इन्कार गरेका, मर्न छोडिएकाहरूको निम्ति पनि प्रार्थनाको तौलिया बाँड्न सक्छौँ र एकैचोटि हजारौँ, लाखौँ, करोडौँ, अरबौँ मानिसको आँसु पुस्न त्यो तौलियाले सक्छ। त्यो तौलिया चाहिँ पैसो पर्दैन, किन्न पर्दैन, त्यसलाई प्रेयर is life भन्छ। प्रार्थना नै जिन्दगी हो। हामी अरूको लागि अन्तर्विन्ती प्रार्थना गर्ने हुन सक्छौँ येशूमा परिवर्तन भयौँ भने। अनि त्यो बाटामा पानी खन्याउनु भनेको चाहिँ हामी कतिपल्ट पानी बन्छौँ, हामी पानी बन्ने होइन, जीवनको पानी प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। हामी त कटकटिएको एउटा बाटा बन्नुपर्छ। प्रभु म तुच्छ छु, म केही होइन, मलाई तपाईँको वचनले धुनुहोस्, मलाई पखाल्नुहोस् ताकि म तपाईँ जस्तै हुन सकौँ भनेर भन्छौँ, स्वीकार गर्छौँ भने साँच्चै म आज भन्न चाहन्छु, यशायाहको पुस्तकले यदि तिमीहरूको पाप सिन्दुरे कलरको भयो भने हिउँभन्दा र ऊनभन्दा सेतो हुनेछ, आऊ बसेर सँगै बहस गरौँ भनेछ। त्यो भेट हुने ठाउँ चाहिँ अरू नभएर मण्डली हो र परमेश्वरको पुत्र प्रभु येशू को त्यहाँ देह हो, त्यहाँ त्यसको स्वयं शिर प्रभु येशू आफै हुनुहुन्छ। मोसा पनि इस्राएलीहरूको बीचबाट एकान्तमा होरेबमा गएर प्रभुको आवाज सुनेर आएर इस्राएलीहरूलाई बताउने, आज्ञा दिने कुरा कामहरू गर्नुहुन्थ्यो। येशू ख्रिस्टको मण्डली, ख्रिस्ट येशूको देहमा त्रिएक परमेश्वर मान्ने, पिता पुत्र पवित्र आत्मा मान्ने मण्डलीमा त्यसको शिर स्वयं येशू ख्रिस्ट हुनुहुन्छ। कोही पास्टर अगुवा हुन सक्दैन, येशू ख्रिस्ट नै त्यसको शिर हुनुहुन्छ। हामी त एउटा उहाँको अनुयायी हौँ अनि मण्डली प्रभु येशूको देह हो। साँच्चै त्यो प्रकारको हामीमा परिवर्तन आउँछ भने, ती नराम्रा जुत्ताहरू खोल्छौँ भने, पापका वस्त्रहरू उतार्छौँ, येशूको धार्मिकता पहिरिन्छौँ भने, उहाँको वचनमा भिज्छौँ भने, यर्मिया 32:27 भन्छ, म सबै जातिका परमप्रभु हुँ, के मेरो निम्ति कुनै कुरो कठिन छ र भन्नुभएको छ। साँच्चै छैन र प्रभुमा भिज्नुपर्छ। ल डाक्टर लुकाले पनि नयाँ करारमा यही लेखे, लुका 18:27 कुनै कुरा मानिसको निम्ति असम्भव छ भने परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन भनेर भन्नुभएको छ। र सबै कुरो सम्भव छ, तर हामी लागि पर्नुपर्छ, वचन अध्ययन गर्नुपर्छ, येशू ख्रीष्टमा डुब्नुपर्छ र स्वर्गको राज्यमा पस्ने हो भने, नयाँ गरी जन्मिने हो भने हामी परिवर्तन हुन जरुरी छ। परिवर्तन भनेको घरमा रातो रङ लगाइएको थियो, अहिले पहेँलो लाउने भने होइन। हाम्रो बाहिरी परिवर्तनले, बाहिरी आवरणले केही पनि हुन्न। हामीले सुट फाटो भनेर अर्को सुट लाएर परिवर्तन हुने होइन। येशू ख्रीष्ट सियो पनि नहालेको वस्त्र लाएर आफ्ना मानिसहरूलाई प्रचार गर्दै पापबाट बचाउनलाई हिँड्नु भएको थियो। अनि हाम्रो हृदय परिवर्तन गर्न जरुरी छ। अनि त्यो चाहिँ गडुलको जस्तै परिवर्तन हुन्छ र हामी परिवर्तन हुन सक्छौँ। त्यसको निम्ति बाइबलले आफैलाई गोड्ने काम गर्छ, ठुङ्ने काम गर्छ। अनि बाइबल चाहिँ एक प्रकारको आत्मिक ऐना हो र यो ऐनालाई सबैले हेरौँ। खालि चर्च जाने बेला धुलो टकटकाएर बाइबल कता हरायो भनेर खोजेर बाइबल नलग्यो भने त बाइबल नलग्ने जतिलाई गुरुजनहरूले हात उठाउँछन् भनेर एउटा डरमर्दो तरिकाले बाइबल बोक्ने होइन। पञ्चेकालमा हामी हेर्छौँ भने बाइबल बोक्न पाइँदैन थियो, पक्राउ परिन्थ्यो, चौकी धाउनु पर्थ्यो, जेलमा बसेका जेलरहरूको जुम्रा सर्थे हामीलाई। त्यस कारणले अहिले राम्रो छ, प्रभुले यति ठुलो आशिष दिनुभएको छ। म विश्वासी जनहरूलाई, प्रभुका प्रियहरूलाई बाइबल साथमै हुनुपर्छ। ल्यापटपमा छ, मोबाइलमा छ, छ त छ त फोन आउँछ, डिस्टर्ब गर्छ। आफूसँग व्यक्तिगत रूपमा बाइबल हुनुपर्छ। त्यो बेला पावलले जेलबाट म प्रभुमा आनन्दित छु, तिमीहरू पनि प्रभुमा आनन्द गर भनेर लेखेको कुरामा हेऱ्यौँ भने त्यो बेला नयाँ करारका कतिवटा पुस्तकहरू थिएनन्। उनले एउटा पत्रको रूप पठाउँदै भने अहिले पुरानो करार र नयाँ करार गरेर न्यू टेस्टमेन्ट र पुरानो गरेर दुइटै गरेर बाइबलका पुस्तकहरू छन्। यो पुस्तक बाइबल होइन, हाम्रो जीवन हो। र बाइबलको अर्थ म लाउन चाहन्छु। बाई भनेको पहिला जीवन परिवर्तन भएर संसारलाई बाई गर्नु पर्यो, अनि मिलेर आउँछ बल, त्यसले पनि स्वर्गीय बल आउँछ, आत्मिक बल आउँछ। त्यसलाई गीतमा पनि लेखकले लेख्छ, न त बलले न शक्तिले, प्रभु भन्नुहुन्छ उहाँको आत्माले भने चाहिँ। अनि संसारलाई बाई गऱ्यो भने बल आउँछ, त्यो पनि अगाडि पवित्र हो। अनि पवित्र बाइबल अरू नाम पनि रहन सक्थ्यो होला। बाइबल भन्छ बल्ल जबसम्म संसारलाई बाई गरिँदैन, किनकि रुपियाँ पैसा धन सम्पत्ति र संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो भनेको छ। त्यस कारणले जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन पनि हुन्छ भन्ने कारण संसारको धन धान लोभ लालचलाई बिदा लिएर हो, धन चाहिन्छ, सम्पत्ति चाहिन्छ, आयस आराम पनि चाहिन्छ। हामीले स्वर्गको सम्पत्ति खोज्छौँ, मत्ती 6:33 अनुसार ईश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्छौँ भने हामीलाई सबै कुरो थपिनेछ र हाम्रा मानिसहरू परिवर्तन हुनेछन्, हाम्रो देश परिवर्तन हुनेछ, देशले आशिष पाउनेछ। हितोपदेश 14:34 भन्छ धार्मिकताले, येशू ख्रीष्टको धार्मिकताले हो राज्यले शान्ति पाउनेछ। यो राज्यको शान्तिले छिमेकी मुलुकहरूले शान्ति पाउनेछन्। अनि म यही भन्न चाहन्छु आज।